सम्पूर्णमा नमस्ते नमस्कार र आज फेरि तपाईहरुलाई स्वागत छ पुनः मेरो युट्युब च्यानलमा। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र साइडमा भएको नोटिफिकेसन बटनलाई पनि थिचिदिनु होला। आज मैले क्लास 10 को अप्सनल म्याथको चाहिँ कम्पोजिट फङ्सनको एक्सर्साइज लिएर आइसकेको छु हैन। यो फङ्सनमा के छ भन्दाखेरि एउटा फङ्सन एफ को अर्डर पेयर दिएको छ, अर्को फङ्सन जी को अर्डर पेयर दिएको छ र जीओएफ निकाल्न भनेको छ, जुन चाहिँ कम्पोजिट फङ्सन हो हैन साथीहरु। अब ल अनि त्यसपछि के भनेको छ, त्यो कम्पोजिट फङ्सनको अर्डर पेयर पनि लेख्न भनेको छ। सबभन्दा पहिले त हामीले फङ्सनलाई जीओएफ कुन छ, जीओएफ त जुन लास्टवाला फङ्सन छ नि, जहिले पनि यहाँ कम्पोजिट फङ्सनमा जुन लास्टवाला फङ्सन हुन्छ नि त्यो फङ्सनको सबभन्दा पहिला लेख्ने है त साथीहरु। त यो जुन लास्टवाला फङ्सनको के म्यापिङ डायग्राम भन्ने तपाईहरुलाई त बनाउन आउँदै होला हैन साथीहरु। त यो लास्ट अहिले के हामीले बुझौँ, यो जिओ छैन है त, यो अहिले एफ मात्र छ भने जहिले पनि लास्टबाट स्टार्ट गर्ने, त लास्ट के छ, एफ छ। सो त्यही भएर मैले एफ को म्यापिङ डायग्राम बनाएँ है साथीहरु। त यहाँ 1 2 र 3 सेट, त्यसपछि यहाँ 1 को रिलेसन 2 सँग हो, 2 को 3 सँग, त्यसपछि 3 को 4 सँग छ नि साथीहरु। अब यहाँ यसरी, यसलाई यसरी, यसलाई यसरी। त्यसपछि यो फङ्सन कुन भइहाल्यो हैन, एफ भयो है। त्यसपछि अब हामीले एफ त बनाइसक्यौँ, अब यसपछि अब हामीले यसको पछाडि के बनाउने, जी बनाउने है त साथीहरु। अब जी के छ, 2a छ हैन। अब 2 त यहीँ भइहाल्यो, अब यहाँ बनाइरहनु पर्दैन, अब यसैलाई एउटा 2 भन्ने। अब यहाँ 2a, त्यसपछि 4c, त्यसले यताउताले केही फरक पर्दैन, त्यसपछि 3b, यसरी एरो डायग्राम। सो त्यही भएर हामीले एरो चाहिँ छुट्याउन हुन्न यति। अब यसलाई जी फङ्सन भइहाल्यो। अब यताबाट हामीले यो तान्ने है त साथीहरू। त्यसपछि यो बी को 2 को, अनि यो बिचमा हामीले के लेखिदिने, के जीओएफ है त। यो भइहाल्यो हाम्रो फङ्सन। यो चाहिँ के भइहाल्यो, जीओएफ इन एरो डायग्राम हामीले सो गऱ्यौँ। अब यसलाई के भनेको छ, also find its order pair form. यो कम्पोजिट फङ्सनको अर्डर पेयर निकाल्न भनेको छ। सो हामीले यहाँ अर्डर पेयर निकालौँ है साथीहरू। यहाँ के गरिदिने, जीओएफ जुन फङ्सन हुन्छ त्यही लेखिदिने है। अब यहाँ अर्डर पेयर निकाल्न त तपाईँहरूलाई आउँदै होला होइन साथीहरू, के जीओएफ को 1 को एसँग होइन त 1a, त्यसपछि 2 को बीसँग 2b, त्यसपछि 3 को सीसँग 3c। यही भइहाल्यो हाम्रो अर्डर पेयर, यति हो। अनि त्यसपछि केही क्वेसन एड गरौँ है साथीहरू। फाइन्ड जीओएफ 3 हैन। अब यहाँ के जीओएफ 3 को भ्यालु कति हो त, जीओएफ 3 को भ्यालु कति हो त, यी फङ्सनबाट हामीले यहाँ 3 को रिलेसन फाइनल रिलेसन कोसँग कति छ, सी। सो त्यही भएर हामीले यहाँ जीओएफ को भ्यालु कति भइहाल्छ, सी हैन। अब यसपछि हामीले अब अर्को क्वेसनतर्फ जाने। यदि तपाईहरुलाई क्वेसनहरू सल्भ गर्दाखेरि कतै प्रब्लम आयो भने तपाईहरुले मलाई कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है, मैले रिप्लाई दिनेछु।
अब यसपछि अब हामीले अर्को क्वेसन गर्न गइरहेको छु। एक्स प्लस यो टाइपको क्वेसन एकदम कन्फ्युज जस्तो पनि हुन्छ र एकदम बढी सोध्छ पनि। फाइन्ड GHX। यसमा फङ्सन GX दिएको छ, अर्को फङ्सन GH दिएको छ र हामीलाई कम्पोजिट फङ्सन GHX निकाल्न भनेको छ। सो त्यही भएर अब हामीले यहाँ के गर्ने, सर्वप्रथम हामीले गिभन लेखिहाल्ने क्वेसनबाट। त्यसपछि हामीलाई फाइन्ड आउट के गर्न भनेको छ त्यो सार्ने। अब जहिले पनि यसको मतलब जी ठुलो ब्राकेट एच एक्स यसरी अब हामीले छुट्याउने यतातिरकोलाई एउटा ब्राकेटमा हाल्ने। अब जी लेख्यौँ हैन, अब एचएक्स को फङ्सन कति छ त हैन, 3x minus 2 छ, 2 भइहाल्यो। एचएक्स को फङ्सन मैले यहाँ जस्ताको त्यस्तै सारेँ है त। अब यसपछि त अब हामीलाई GX को फङ्सन छ तर यतिको फङ्सन त छैन। सो त्यही भएर अब हामीले GX को साटोमा यति हाल्यौँ भने यहाँ x को साटोमा पनि हाल्नुपर्ने हुन्छ। सो त्यही भएर यहाँ हामीले जहिले पनि यहाँ x को साटोमा यति हालेका छौँ नि 3x minus 2। यहाँ हेरौँ त साथीहरू, GX छ तर यहाँ जी 3x minus 2 छ नि, यहाँ x को ठाउँमा यति आएको छ नि होइन र साथीहरू। सो त्यही भएर यहाँ पनि हामीले x को ठाउँमा यति हाल्ने, यति हाल्दाखेरि x को ठाउँमा x minus 2 plus 2 by 5, यो 2 ले यो 2 क्यान्सल हुन्छ र 3x by 5 हाम्रो एन्सर हुन्छ होइन साथीहरू। एकचोटि एन्सर चेक गरौँ त, 2g मिल्या रहेछ। अब अर्को क्वेसन गर्ने साथीहरू। अब यसपछि अब हामीले यो क्वेसन गर्ने 2x minus 3 and gx equals to x square plus 1 when the value of FOG 3 हैन। अब यो टाइपको क्वेसन गर्ने। अब यो टाइपको क्वेसन कसरी गर्ने भन्दाखेरि योभन्दा अगाडि जुन क्वेसन गरेका छौँ नि यो हो। अहिले यहाँ हामीले के बुझौँ भन्दाखेरि FOGX छ है, यहाँ 3 अहिले नबुझौँ है त साथीहरू। सो त्यही भएर हामीले FOGX निकाल्ने हैन। त FOGX मा मैले के भनेको थिएँ, यतापट्टिको लास्टतिरबाट यो एउटा फङ्सनलाई छुट्याउने, त्यो फङ्सनलाई हामीले एउटा बिग ब्राकेटमा हाल्ने, त्यसपछि एफ जस्ताको त्यस्तै सार्ने र बिग ब्राकेटको ठाउँमा GX छ, GX को फङ्सन हालिदिने, GX को फङ्सन हालिदिने। त्यसपछि अब हामीले यहाँ FX र योसँग कम्पेयर गर्ने, यहाँ FX छ तर यहाँ x को साटोमा के डिफ्रेन्ट मात्र छ, यहाँ x को साटोमा x square plus 1 छ। सो त्यही भएर यहाँ x को साटोमा x square plus 1 आएको छ भने यहाँ पनि अब हामीले x को ठाउँमा x square plus 1 हालेर यसलाई मोडिफाई गरिदिने हैन। त 2 यहाँ x square, x को साटोमा मैले यहाँ x square plus 1 अनि यो माइनस अनि 3 गरेँ। अब यसलाई सल्भ गर्दाखेरि 2x square plus 2 minus 3 2x square minus 1। अब यसपछि अब FOGX त निस्कियो। अब यसमा हामीले FOGX त फङ्सन हाम्रो निस्कियो, कम्पोजिट फङ्सन। अब x को साटोमा क्वेसनमा हामीलाई कति छ, 3 छ। सो त्यही भएर हामीले x को ठाउँमा यहाँ into 3 square minus 1, 9 minus 1 and 18 minus 1 equals to 17 है त साथीहरू। यति हो।